Welcome my channel. आज चाहिँ हामी हाम्रो यो रोल्पाको यो खेतमा खेत जोत्नको लागि र बिउ राख्नको लागि यहाँ आइपुगेका छौँ। गोरुहरू नारिसकेका छौँ हामीले हैन। अब चाहिँ हल्का अलिकति जोती पनि सक्यो, अब अझै जोत्न बाँकी छ, बिउ राख्न बाँकी छ हैन। म चाहिँ अहिले जोत्ने काम मेरो छ सुरुमा चाहिँ, पछि म थाकेपछि चाहिँ मेरो छोरी, त्यसपछि चाहिँ मेरो श्रीमतीहरूबाट पनि सहयोग हुने नै छ भन्ने चाहिँ आशा अपेक्षा गरेको छु हैन। ल साथी हो, कता कताबाट हेर्दै हुनुहुन्छ मेरो चाहिँ यो भ्लग कस्तो लाग्छ, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। म चाहिँ अहिले लागेँ, ल म जोत्न लागेँ साथी हो है। ल पाटेकाले पाटेकाले पाटेकाले, स्याबास स्याबास स्याबास, स्याबास, पाटेकाले। Hi everyone, miss you all. स्याबास। ल साथी हो, अहिले चाहिँ मेरो छोरीले जोत्दैछिन्, म चाहिँ एकछिन थाकेँ, त्यसपछि चाहिँ मलाई चेन्ज गरेको, एकछिन रेस्ट गरौँ भनेर। अनि त्यही बेलामा चाहिँ अब फेरि छोरीले त्यो जोतिरहेको भ्लग पनि बनाइदिएको छु। के छ छोरी, ठिक छ? ल हाई भनिदिउ त हाम्रा दर्शकहरू, हाम्रा भ्युवर्सहरूलाई। ल यस्तै छ, पालै पालो अब गाह्रो हुन्छ खेत जोत्न झन्, त्यही भएर चाहिँ हामी पालै पालो जोतिरहेको छौँ। मेरो श्रीमतीज्यूले चाहिँ अब आलीहरू लगाउने, आलीहरू काट्ने काम भइराखेको छ। के छ श्रीमतीज्यू, ठिक छ?
ठिकै छ, ठिकै छ, सन्चै।
हो सन्चै? ल हाई गरिदिउ त भ्युवर्सहरूलाई।
Hi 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 hi.
ल ल ठिक छ। ल यतापट्टि चाहिँ अब छोरीले, स्याबास छोरी स्याबास। यो हाम्रो चाहिँ अब यो हाम्रो धानको बिउहरू राख्ने बेला भयो, त्यही भएर चाहिँ हामीले अब आज खेत जोत्न सुरु गरेको हो। कस्तो लाग्छ साथीहरू है, कता कताबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। अब हामी त अब काममा लागिसक्यौँ, अब यहाँहरू चाहिँ के कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन, अब थाहा भएन। अब हाम्रो काम चाहिँ यस्तो छ, हाम्रो रोल्पातिर चाहिँ अब बिउहरू राख्ने बेला भइसक्यो धानको, त्यो भएको हुनाले चाहिँ अब अन्य खेतहरू त अब त्यत्तिकै छन्, पछि बिस्तारै जोत्नु पर्ला। पानीको अलि अभाव पनि छ, हाम्रो यो खोला अलि सानो छ, घटिङ खोला भन्छ यसलाई चाहिँ। खोला अलि सानो भएको हुनाले चाहिँ पानीको अलि सर्टेज हुन्छ, पछि वर्षायाममा त पानी प्रशस्तै हुन्छ, तर अहिले चाहिँ यो जेठको महिना भएको हुनाले अलि पानीको कमी छ। तैपनि अब बिउहरू त राख्नै पर्यो होइन, त्यो भएको हुनाले चाहिँ हामीले आज बिउ राख्ने भनेर चाहिँ आएको छौँ हाम्रो घटिङ खोलाको खेतमा। यो चाहिँ रोल्पा हो साथी हो है, हाम्रो यो रोल्पाको यस्तो छ डाँडाकाँडाहरू, हरियाली छ, पानी राति चाहिँ पानी परेको हो, हिजो अस्ति पनि हल्का बादलहरू गर्ने पानी पर्ने जस्तो गरिराखेको थियो, अहिले पनि बादल छ अझै पनि। यस्तो छ, पुरै जङ्गलको बिचमा छ हाम्रो खेतहरू, हरियाली जङ्गलहरू। ल हाम्रो चाहिँ यो काले र पाटे गोरु चाहिँ हिजो पनि दिनभरि नै जोते, आजभोलि केटाहरू पनि एकदमै बिजी छन् पाटे र काले चाहिँ। ल अहिले चाहिँ मेरो श्रीमतीज्यूले जोत्दै हुनुहुन्छ। ल यसरी तगडा पो छिन् त, ओहो हो हो, ल ल ल स्याबास स्याबास, well done well done my wife. यतापट्टि चाहिँ खोलाको किनार छ, अलि अप्ठ्यारो अप्ठ्यारो पनि छ, अलि फर्काउँदाखेरि अलि बिस्तारै फर्काउनु पर्ने हुन्छ हाम्रो काले र पाटेलाई।
ल यसरी चाहिँ श्रीमतीज्यूले पनि जोत्ने कार्यक्रम भइराखेको छ। हाम्रो छोरीले चाहिँ आली लगाउने काम गरिराखेको छिन्। गोरुहरू पनि आजभोलि थाकेर अलि बिस्तारै बिस्तारै नै हिँड्दैछन्। आजभोलि मकै छर्ने कार्यक्रम पनि भइराखेको छ। अनि त्यसपछि अब धानको लागि पनि अब खेत जोत्नै पर्यो। त्यो भएको हुनाले अलिक गोरुहरू पनि अलिअलि थाकेको जस्तो महसुस भइरहेको छ। बिस्तारै है, अलि गराहरू अलि साना छन्। हाम्रो चाहिँ यो रोल्पातिर अलिक खेतहरू चाहिँ कानले खेत हुन्छ, गराहरू अलि अग्ला अग्ला हुन्छन् ढिकहरू। त्यो भएको हुनाले अलिक जोत्दाखेरि चाहिँ अलिकति केयरफुल हुनुपर्छ। ल ठिक छ, यसरी चाहिँ आज चाहिँ खेत जोत्ने कार्यक्रम भइरहेको छ। अब कहिलेसम्म सिद्धिन्छ, साँझसम्म हुन्छ या कतिखेर हुन्छ। धेरै गरा त जोतिँदैन, एक दुईवटा गराहरू यसो बिउ राख्नको लागि मात्रै जोत्ने भन्ने चाहिँ सोच छ। ल साथी हो, ल कस्तो लाग्यो है? म चाहिँ अब इन्डिङ गर्छु। ल लाइक कमेन्ट सब्सक्राइबहरू चाहिँ गरिदिनु होला साथी हो। सबैजनालाई चाहिँ धेरै धेरै सम्झना छ, माया छ है। ल साथी हो, ल बाई बाई साथी हो, बाई। ल thanks for watching.